Hello, welcome back to my channel साथीहरु। आज मैले चाहिँ तपाईहरु समक्ष फेरि पनि म आइपुगेको छु, हाजिर भइसकेको छु। आज म चाहिँ तपाईहरुलाई एउटा स्मार्टफोनको अनबक्सिङ रिभ्यू गर्न गइरहेको छु। आज म चाहिँ तपाईहरुको लागि भनेर एकदमै दुःख गरेर मैले यो भिडियो ल्याएको छु। आज म चाहिँ तपाईहरुलाई म्याजिक ट्रिकबाट चाहिँ एउटा फोन ल्याउने छु र मैले यो फोन चाहिँ म्याजिकबाट निकालेको र आउनुस् म प्रे गर्नेछु अनि आउँछ है त। हेर्नुहोस् है, अरे ल हेर्नुहोस्, आयो नि हैन, ल हेर्नुहोस् यो फोनको आज म तपाईहरुलाई फुल रिभ्यू र फुल अनबक्सिङ गर्नेछु तपाईहरुलाई है। यो फोनमा चाहिँ कति जीबी र्याम छ, कति जीबी मेमोरी छ र यसको सम्पूर्ण डिटेलमा म तपाईहरुलाई बताउने छु। यसको प्राइस कति पर्छ है।
ओके।
है यो चाहिँ मोडल रहेको छ स्यामसुङ। यति धेरै लामो नम्बर दिएको छ, किन राखेको हो हैन, हेर्नुहोस् त A04e अरे हो, ग्यालेक्सी A04e स्यामसुङको मोडलले यो सस्तो रेन्जमा ल्याएको छ। यसको प्राइस कति पर्छ म तपाईहरुलाई यो भिडियोको अन्तिम अन्तिममा भन्नेछु। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म एउटा कोड भन्नेछु र त्यो कोड भन्ने जो व्यक्ति छ उसलाई चाहिँ म एउटा गिभ अवेको योजना गरेको छु र यो चाहिँ रिडिङ कोड चाहिँ तपाईले जसले पहिला चाहिँ तपाईले मेरो कमेन्ट बक्समा गएर, युट्युब च्यानलको कमेन्ट बक्समा गएर तपाईले लेख्न सक्नुहुन्छ, उसले पाउनुहुनेछ 100 को रिचार्ज। रिचार्ज जसले पाउनुहुन्छ उहाँलाई बधाई पनि दिन चाहन्छु, अग्रिम बधाई। ल त गाइस, प्राइस जित्न चाहनुहुन्छ भने फटाफट अब तपाईले कमेन्ट गर्नुहोला अनि भिडियो पुरा हेर्नुहोला। ल त गाइस, आउनुहोस् हामी सुरु गर्नेछौँ।
Devraj 20M TV.
साथीहरू, यतिखेर चाहिँ तपाईले देखिरहनु भएको छ यो बट्टामा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ A04e है, र यसको बाहिर कभरमा पनि यसको स्पेसिफिकेसनको बारेमा बताएको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ लाइट ब्लू र यसको र्याम रहेको छ 3 जीबी र यसको रोम रहेको छ 32 जीबी है त। र रोम भनेको चाहिँ तपाईँको स्टोरेज है। अब यसलाई सरासर हामी खोलेर हेर्नेछौँ। ढ्यान है, वाउ दामी। अब यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ बट्टा दिएको छ। यो बट्टाभित्र चाहिँ के छ हेरौँ है त। यो बट्टा यहाँ खोल्ने भनेर दिएको छ र यहाँभित्र चाहिँ मलाई लाग्छ यो युजर गाइड रहेछ, यसलाई हामी राख्नेछौँ। र तपाईँको फोन देख्न सक्नुहुन्छ। ल र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको ब्याकमा यस्तो देख्न सक्नुहुन्छ, प्रिमियम देखिएन होइन, यो पोलिकार्बोनेटको प्लास्टिक ब्याक कभर रहेछ। र अगाडि चाहिँ तपाईँको यहाँ यो तपाईँले देख्न सक्नुहुन्छ। र यसको तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो क्यामेराको कुरा गर्दाखेरि यहाँ डबल क्यामेरा दिएको रहेछ, एउटा वाइड क्यामेरा र एउटा रियर क्यामेरा भन्छ होइन, त्यो क्यामेरा दिएको छ। यहाँ फ्ल्यास दिएको छ। अनि यहाँ तपाईँको यताको हेर्ने भने यहाँ ज्याकहरू हेर्ने हो भने चार्जिङ पोर्ट तपाईँको रहेको छ, टाइप सी चार्जिङ पोर्ट तपाईँको यहाँ सपोर्ट गर्छ भने। र यहाँ माइकको प्वाल यहाँ रहेछ, माइकको प्वाल चाहिँ दुईपट्टि तपाईँले दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो दुईपट्टि प्वाल हुँदाखेरि चाहिँ तपाईँको भिडियो रेकर्डमा साउन्ड क्वालिटी राम्रो हुन्छ। र यो अडियो ज्याक दिएको छ। अनि यहाँ स्पिकर चाहिँ तपाईँको सिङ्गल स्पिकर दिएको छ है त। अब भने यसलाई हामी ओपन गर्नेछौँ, यसको अन गर्नेछौँ, पावर अन। साथीहरू, तपाईँहरूलाई यस्तै यस्तै अनबक्सिङको भिडियोहरू तपाईँलाई चाहिन्छ भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँले सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा गएर कुन कुन मोडलको तपाईँलाई चाहिन्छ होइन, त्यसको स्पेसिफिकेसनको बारेमा म पूर्ण जानकारी तपाईँलाई डिटेल्समा दिने प्रयास गर्नेछु। र यो चाहिँ तपाईँको चिपेस्ट फोनमा पर्छ है। एनिमेसन चाहिँ साह्रै दामी लाग्यो है, म यसलाई सेट गरिहाल्नेछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँको त जुन तपाईँको एलसिडी तपाईँले देखिरहनु भएको छ, एलसिडीको क्वालिटी ठिकैको छ, यो एचडी क्वालिटी हो है। र यसको अल्ट्रा एचडी चाहिँ होइन, यो एचडी क्वालिटीमा रहेछ। र यसको जुन डिस्प्ले चाहिँ जुन यो हो यो है, यो एमोलेड डिस्प्ले होइन, त्यही भएर यो ब्याट्रीलाई चाहिँ खासै राम्रो ब्याकअप चाहिँ दिँदैन, तर पनि त्यति साह्रो नराम्रो चाहिँ होइन है।
LCD display.
र तपाईँले देख्न सक्नुहुन्छ। अब म यहाँ तपाईँलाई भटाभट म यसको उतिर जानेछु, एबाउटतिर जानेछु। सेटिङमा गएर तपाईँले एबाउटमा जानुहोस्। यसको स्पेसिफिकेसनको बारेमा केही जानकारीहरू यहाँ दिएको हुन्छ है। र तपाईँले सफ्टवेयरको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भने सफ्टवेयर इन्फर्मेसन जानुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एन्ड्रोइड 13 को लेटेस्ट भर्जन तपाईँ दिएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको स्मुथनेस तपाईँको हेर्नुहोस्, अति स्मुथ है। यसको स्मुथनेस चाहिँ साह्रै मन पऱ्यो मलाई। थ्री जिबी ऱ्याम हो, त्यही भएर है। यसको सम्पूर्ण स्पेसिफिकेसन म अहिले तपाईँलाई बताउनेछु। अहिले चाहिँ हामी यसलाई प्र्याक्टिकल्ली हामीलाई यहाँ चाहिँ हेर्नेछौँ होइन, प्र्याक्टिकल्ली हेर्नेछौँ। र अब चाहिँ यस पछाडि चाहिँ म तपाईँलाई यहाँ बताउनेछु है, तपाईँको सम्पूर्ण स्पेसिफिकेसन कति कति के के छ भनेर। अहिले नै बतायो भने तपाईँलाई अलिकति आफ्नो ऊ हुनसक्छ, रिग्रेट हुनसक्छ, त्यही भएर म तपाईँलाई यहाँ चाहिँ सरासर यसको के के छ यसको फिचरहरू तपाईँलाई देखाउनेछु होइन। ग्यालरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो ग्यालरी ठिकै छ। र अरू यहाँ के के कम्पनीले दिएको एप्सहरू खासै केही छैन होइन। ढिला नगरिकन हामी यसको क्यामेरा हेर्नेछौँ। क्यामेरा वाउ, तपाईँ देख्न सक्नुहुन्छ क्यामेरा पनि बबाल छ।
क्यामेरामा कति मेगापिक्सलसम्म दिन्छ भनेर यहाँ दिएको छ। म तपाईँले क्यामेराको बारेमा बताउने छु, तर अहिले चाहिँ म यसको त्यो क्यामेरा यति भनेर त यिनीहरूले दाबी मात्रै गर्न सक्छ, तर क्यामेराको क्वालिटी म अहिले खिचेर देखाउने छु। मैले यसलाई खिचेँ, तपाईँ देख्न सक्नुहुन्छ। क्वालिटीमा हेर्ने हो भने ठिक ठिकै छ, तपाईँ देख्न सक्नुहुन्छ। डिटेल्सहरू यहाँ हेर्नुहोस्, मेरो अनुहारको डिटेल्स होइन, यसरी देख्न सक्नुहुन्छ। र अघि मैले यो फोटो खिचेको थिएँ, तपाईँ देख्न सक्नुहुन्छ। यो यतिको ठिकै हो। अगाडिको फ्रन्ट क्यामेरा हेर्न सक्नुहुन्छ। फ्रन्ट क्यामेरा, यो फ्रन्ट क्यामेरा छ, फ्रन्ट क्यामेरा पनि यतिको ठिक ठिकै हो, तर केही हेर्नुहोस् अलिकति क्वालिटी फाटेर आयो होइन। दाबी त धेरै नै हुन्छ, 16 मेगापिक्सल के भन्न सक्छ होइन। यसरी छ, यहाँ जुम पनि गर्छ र वाइट यो भनेको चाहिँ यो लेन्सले काम गर्छ होइन, यो माथिको लेन्सले काम गर्छ, अनि यो भनेको चाहिँ यसो गरेको, यो गरेको चाहिँ यो तल्लोले काम गर्छ है त ल। यसरी तपाईँ देख्न सक्नुहुन्छ, दुईवटा क्यामेरा छ। र अब यो भिडियोको लागि पनि तपाईँ देख्न सक्नुहुन्छ, फुल एचडी र एचडी भिडियो तपाईँले यहाँ रेकर्ड गर्न सक्नुहुन्छ। र अरू यसको मोर अप्सनहरू के के छ, मोर अप्सनहरू छ यहाँ तपाईँको फुड अप्सनहरू के के अप्सनहरू दिएको रहेछ होइन, खासै धेरै अप्सन दिएको छैन। यो प्यानामेरा अप्सन, फुड अप्सन, यो
स्लो मोसन अप्सन, यहाँ चाहिँ स्लो मोसन भिडियो बनाउन सक्नुहुन्छ यसबाट चाहिँ।
प्रो भनेको चाहिँ यो
एकछिन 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 पर्खिनुहोस् पर्खिनुहोस्, तपाईँलाई अघि मैले बाचा गरेको थिएँ, तपाईँलाई चाहिँ मैले गिभ अवे दिन्छु भनेर होइन। अनि रिडिम कोड चाहिँ तपाईँलाई मैले भन्नु बाँकी नै छ। रिडिम कोड चाहिँ तपाईँले 98269147।
र भिडियो एडिटमा साह्रै राम्रो काम गर्छ। मैले अहिले यहाँ एडिट गरेको चाहिँ प्रो भइरहेछ। र प्रोमा चाहिँ के हुन्छ भने फाइदा तपाईँको जुन लाइटिङहरू के केहरू छन् यो चाहिँ मेनुअल हामीले चलाउन सकिन्छ र मेनुअलमा हामीले यसलाई सेटिङ गर्न सकिन्छ। र प्रोमा लाएन भने चाहिँ झ्याप्प झ्याप्प चाहिँ यसको कलरहरू र ब्राइटनेसहरू आफै घट्ने बढ्ने भएको कारणले गर्दा यो प्रोलाई चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ भिडियो मेकरहरूले। र हामीले देखिसक्यौँ, क्यामेरा पनि देखिसक्यौँ, हामीले सबै कुराहरू देखिसक्यौँ। अब भने म यसको डिटेल्समा स्पेसिफिकेसनको बारेमा बताउनेछु।
र यो फोनको नेटवर्किङको कुरा गर्दाखेरि चाहिँ टेक्नोलोजीमा यसको 2G, 3G र 4G LTE छ। र तपाईँ देख्न सक्नुहुन्छ 2Gमा यसको स्पेसिफिकेसन सम्पूर्ण दिएको छ र डबल सिम लाग्छ है, दिएको छ र स्पिड दिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्पिडमा HSPA LTE भनेर यो स्पिड दिएको छ। र यो लन्च कहिले भएको थियो भन्दाखेरि चाहिँ 2022 अक्टोबर 21मा यो लन्च भइसकेको थियो र यो नेपालमा एभाइलेबल छ है त साथीहरू। अब भने यसको बडीको डाइमेन्सनको कुरा गर्दाखेरि यो चाहिँ एमएममा चाहिँ 164.2 इन्टु 75.9 इन्टु 9.1, यसको स्लिमनेस चाहिँ त्यो चाहिँ 9.1 चाहिँ यसको बडीको मोटाइ छ भने यो यसको हाइट रहेको छ 1.88 ग्राम है। र यसको बिल्ड गरेको छ glass front, plastic back cover र प्लास्टिक फ्रन्ट फ्रेम भनेको छ। र सिम चाहिँ यसको डुअल सिम, नानो सिम जान्छ यसमा है ल, नानो सिम, डुअल सिममा नानो सिम जान्छ है। र यसको डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ PLS LCD हो। यो यसको ब्याट्री त्यति राम्रो यसको गर्दैन, तर पनि ठिकै छ, यसको क्वालिटी ठिक ठिकै हुन्छ। र साइज भनेको 6.5 इन्चको रहेको छ। र यसको रिजोल्युसन भनेको चाहिँ 720 इन्टु 1600 पिक्सलको रहेको छ। अब यसमा भनेको चाहिँ तपाईँको यसको भित्रको प्लेटफर्म भनेको चाहिँ ओएसमा Android 12 version 1 UI core 4.1। र यसको चिपसेटको कुरा गर्दा चाहिँ MediaTek MT6765 को Helio P35 को 12 नानोमिटरको रहेको छ भने यसको CPU रहेको छ, ओक्टाकोर प्रोसेसर रहेको छ भने रिफ्रेस रेटहरू रहेको छ है, तपाईँ त्यहाँ पढ्न सक्नुहुन्छ। र यसको GPU भनेको चाहिँ पावर VR GE 8320 रहेको छ। र यसमा मेमोरीको कुरा गर्दाखेरि चाहिँ कार्ड स्लोटमा चाहिँ यसको एउटा माइक्रो एसडीको स्लोट रहेको छ भने यसको इन्टरनल मेमोरीको भेरिएन्टहरू धेरैवटा छ। यो 5वटा भेरिएन्ट दिएको छ यहाँ है। र 5वटा भेरिएन्टमा चाहिँ एउटा 32 GB र 3 GB RAM रहेको छ। र यो चाहिँ यसको भेरिएन्ट भनेको यो 32 र 3 GB RAM भएको हो है। र अरू तपाईँ त्यहीँ स्क्रिनमा पढ्न सक्नुहुन्छ। र यसको मेन क्यामेरामा चाहिँ डुअल क्यामेरा छ र एउटा छ 13 मेगापिक्सल र एउटा 2 मेगापिक्सलको रहेछ होइन। अघि हामीले गेस गरेको झन्डै ठिकै पुगेछ। र एउटा यसको LED feature भएको छ। र भिडियोमा चाहिँ यसको 1080 को 30 FPS को मात्रै यसले भिडियो रेकर्ड गर्न सक्छ रहेछ है त ल। र अर्को यसको सेल्फीमा चाहिँ सिङ्गल 5 मेगापिक्सलको रहेछ होइन। र भिडियो पनि गर्छ भनेर भिडियोको खासै त्यहाँ दिएन होइन रेजोल्युसन। अनि साउन्डमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो लाउड स्पिकर छ र 3.5 mm को ज्याक पनि अघि मैले तपाईँलाई देखाइसकेको छु। र अब भने यसमा चाहिँ वाइफाई छ, वाइफाईको रेन्ज त्यहाँ तपाईँ पढ्न सक्नुहुन्छ। डाइरेक्ट वाइफाई पनि यहाँ दिएको छ, ब्लुटुथ दिएको छ, अनि पोजिसनिङ GPS tracking गर्ने GPS system पनि दिएको छ। अनि यहाँ एनएफसीहरू चाहिँ दिएको छैन रहेछ र रेडियो पनि दिएको छ। र यहाँ USB type C भनेर यहाँ तपाईँ दिएको छ र OTG support गर्छ भनेर यहाँ दिइरहेको छ होइन। र अरू फिचरहरू चाहिँ सेन्सरहरूमा एक्सेलेरोमिटर र प्रोक्सिमिटी यसमा दिएको छ सेन्सर भने यसमा मेसेजिङहरू सबै MMS र SMS सबै कुराहरू यहाँ इमेल सबै दिएको छ, IME दिएको छ र ब्राउजरहरू पनि दिएको छ। ब्राउजरको चाहिँ तपाईँको HTML5 भन्ने ब्राउजरको दिएको छ भने ब्याट्री चाहिँ यसमा तपाईँले लिथियम ब्याट्री पाउनुहुन्छ। यसमा चाहिँ के छ भने 5000 mAh भनेको चाहिँ दामी दिएको छ है। र यो चाहिँ नन रिमुभेबल छ। र यसको कलर भेरिएन्टमा चाहिँ यसमा तिनवटा भेरिएन्ट दिएको छ, एउटा ब्ल्याक र कपर र लाइट ब्लू भनेर दिएको छ। र यो चाहिँ हाम्रो लाइट ब्लूको भेरिएन्ट रहेको छ भने यसमा चाहिँ तपाईँको चारवटा मोडल्सहरू यही मोडल्समा दिएको छ, चारवटा, र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अरू यसको प्राइस भनेको चाहिँ तपाईँले नेपालको प्राइस 15,000 अथवा 14,500सम्म तपाईँले पाउन सक्नुहुन्छ। र अरू डिटेल्सहरू तपाईँले चाहेमा कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले।